स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी संघीय समाजवादी फोरम सरकारमा गइसकेपछि प्रदेश नम्बर 2 को राजनीतिक समीकरणमा परिवर्तन आउँछ कि आउँदैन, अनि सरकारमा दुई तिहाई भइसकेपछि त्यसले मधेसको माग सम्बोधन गर्न मात्र संविधान संशोधन गर्छ वा विगतमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले उठाउँदै आएको प्रत्यक्ष कार्यकारी बनाउने पनि प्रयत्न गर्छ। किनभने संघीय समाजवादीले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीकै पक्षमा संविधान जारी हुनु अगाडि आफ्नो मत राखेको हो। त्यो मत उनीहरूले राजनीतिक रूपमा जीवित छ र यो भविष्यमा बहस हुँदै जानेछ भनेर टुङ्ग्याएको विषय थियो। त्यो विषयले अब फेरि बिउतिने अवसर पाउँछ वा संविधान जस्ताको तस्तै कार्यान्वयन हुन्छ। अनि सँगसँगै 10 गजामा बसेर नेपालतिर ढुङ्गा हानेर आन्दोलन गरेका र 6 महिनाभन्दा लामो आन्दोलनमा सहकार्य गरेका, त्यसपछिका दिनहरूमा पनि सरकारलाई समर्थन दिँदा पनि एकैसाथ, फिर्ता लिँदा पनि एकैसाथ र संविधान संशोधनका सन्दर्भमा उठाउने एजेन्डा पनि सामूहिक, यसरी आएका शक्तिहरू अहिले एउटा सरकारभित्र एउटा सरकार बाहिर, ढोकाभित्र र ढोका बाहिरको यो परिस्थितिले उनीहरूको सम्बन्धमा कुनै समस्या ल्याउँछ कि ल्याउँदैन, यही विषयमा कुराकानी गर्ने प्रयत्न गरेका छौँ। यति बेला हाम्रो स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। दुवैजना राजपा र सङ्घीय समाजवादीबाट हुनुहुन्छ। सङ्घीय समाजवादी फोरमका नेता उमाशङ्कर अर्गरिया र राष्ट्रिय जनता पार्टीका सहमहामन्त्री सुरेश कुमार मण्डल हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्कार दर्शक महानुभाव।
उमाशङ्करजी, तपाईँबाटै सुरु गरौँ।
हजुर।
मधेस आन्दोलनको त्यो 6 महिना लामो जुन सङ्घर्षपूर्ण आन्दोलन थियो नि, त्यो आन्दोलनले केही दिन अगाडिदेखि अथवा हिजो उपेन्द्र यादवले पदबहाली गर्नुभयो, यसपछि एउटा निष्कर्ष प्राप्त गर्यो भनेर बुझ्नु पर्यो होइन?
हजुर, हजुर, सबभन्दा पहिला हजुरले जुन सन्दर्भ उठाउनु भएछ, फोरम र राजपाको गठबन्धन टुट्यो भनेर, हाम्रो सङ्घीय समाजवादी फोरम र राजपाको गठबन्धन 2 नम्बर प्रदेशमा थियो, चुनावी गठबन्धन पनि थियो, अहिले सरकारमा पनि हामी छौँ।
एजेन्डागत गठबन्धन सङ्घमा पनि थियो, संविधान संशोधनको एउटै एजेन्डा थियो तपाईँहरूको।
अहिले पनि एजेन्डागत गठबन्धन छँदैछ। यदि बाहिर जुन किसिमले रुमर फैलाउँदैछ भनेर त्यो सब झुटो र निराधार हो। हाम्रो गठबन्धन भनेको 2 नम्बर प्रदेशमा थियो। हामी चुनावमा पनि 1 नम्बर प्रदेशमा संयुक्त रूपमा चुनाव लडेको थिएन, 3 नम्बरमा संयुक्त रूपमा चुनाव लडेको थिएन, राजा थिएन।
5 नम्बरमा पनि थिएन।
भन्नुको अर्थ के छ भने 2 नम्बर प्रदेशमा हाम्रो गठबन्धन थियो र त्यो गठबन्धनका आधारमा हामीसँग वार्ता थियो, दुईटै पार्टी हामीले गरेको थियौँ।
त्यसमा यसलाई यसरी बुझ्न सकिन्छ, तपाईँहरू राजपासँगको सरसल्लाहमै सरकारमा जानुभएको हो।
त्यो पनि भन्न मिल्दैन, किनभने राजपा एउटा छुट्टै पार्टी हो, सङ्घीय समाजवादी फोरम भनेको छुट्टै पार्टी हो र हाम्रो बीच 2 नम्बर प्रदेशको गठबन्धन छ, थियो र हुन्छ नै। हामी यसले गर्दा केन्द्रमा गएर उपेन्द्र यादवजी या सङ्घीय समाजवादी फोरम सरकारमा गइसकेपछि जुन अहिले भ्रम फैलाउँदैछ भने राजपा र फोरमको गठबन्धन टुट्यो भने त्यो झुटो हो। हाम्रो तर्फबाट 2 नम्बर क्षेत्र प्रदेशमा भएको गठबन्धन टुट्दैन र यो निरन्तर चलिराखेको हुन्छ।
सुरेश कुमारजी, अब गठबन्धन चलिरहने आधारहरू चाहिँ एउटा पार्टीले सरकारमा बस्ने र तपाईँहरूले उठाएका प्रश्नको जवाफ दिने अनि तपाईँहरूले प्रश्न गर्ने, यसै गरी हुन्छ गठबन्धन?
अब केही आधारभूत कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। फोरम राजपा यो दुईटै पार्टी खास गरी मधेसको एजेन्डा बेस पार्टी हो र तपाईँले एकदम राम्ररी उठान गर्नुभयो कि 6 महिनासम्म नाकाबन्दी गर्यो, ढुङ्गा हान्यो। त्यो नाकाबन्दी गर्नेमा, ढुङ्गा हान्नेमा, गोली खानेमा पनि र शहीद हुनेमा पनि हामी सँगै छौँ।
सहकार्य त्यहाँसम्म गर्नु।
हामी मान्यजीले भर्खर भन्नुभयो कि 2 नम्बरमा हामी गठबन्धनमा छौँ, त्यो पनि सत्य हो। हामी 2 नम्बर प्रदेशमा हाम्रो सरकार पनि छ, हामी सँगै चुनाव पनि लडेका थियौँ र हाम्रो अहिले म पनि त्यहाँको सांसद हो 2 नम्बर प्रदेशको, हामी गठबन्धनबाट चुनाव जितेका पनि हौँ। त्यसकारण यतिसम्म एकदम ठिक छ। कुरा रह्यो भोलिको दिनमा के हुन्छ। राजपा नेपाल सत्ता बाहिर छ, फोरम नेपाल हिजो सत्ता भित्र गयो।
अब हामी बाहिर छौँ, फोरम नेपालभित्र छ, यो यहाँको कुरा हो।
भित्र छ।
केन्द्रमा यस्तो छ, 2 नम्बर प्रदेशमा हामी दुईटै सत्तामा छौँ, यसरी बुझ्नुपर्छ विषयलाई। भनेपछि मधेसको एजेन्डागत कुराहरू गर्नुपर्दा हामी दुईटै केमा सहमत थियो भने संविधान संशोधन गरेर सरकारमा जाने, संविधान संशोधन हामी राजपालाई पनि प्रस्ताव आएकै हो,
तर फरक के रह्यो भनेदेखि तपाईँहरूले संविधान संशोधन गरेर सरकारमा जाने, उहाँहरूले सरकारमा गएर संशोधन गर्ने, त्यहाँ चाहिँ फरक आयो होइन?
उहाँहरूको पनि त्यही अडान थियो, हामी संविधान संशोधन गरेरै सरकारमा जाने। भित्री कुराको मलाई थाहा छैन, वास्तवमै हामी दुईटा छुट्टा छुट्टै पार्टी पनि हो। हामीलाई एजेन्डागत विषयमा हामी सहकार्य गर्छौँ, आन्दोलन पनि गऱ्यौँ, तपाईँ इत्यादि कुराहरू मैले भनिसकेँ। त्यसकारण अब के हुन्छ भने हाम्रो चाहना थियो कि एउटा ठोस किसिमको मजबुत एउटा सहमति होस्, टाइम बाउन्ड होस्, संशोधन गर्दाखेरि हामी के के गर्छौँ त्यो कुराहरू स्पष्ट होस्, त्यसपछि हामी सत्तामा जाने। सत्तामा जानलाई कसैले कसैलाई रोक्न सक्दैन, रोकेको पनि छैन। तर कुरा यहाँनिर कहाँ बिग्रियो भने टाइम बाउन्ड पनि छैन सहमति पत्रमा। त्यसपछि दुईटा एकदम राम्रो शब्द छ त्यहाँ, औचित्य र आवश्यकताको आधारमा सहमति के अरे संशोधन गरिनेछ।
के के एजेन्डामा सहमति गर्ने भन्ने पनि छैन।
हिजोसम्म नेकपा एमालेको प्रधानमन्त्री हुँदाखेरि नै त्यत्रो मान्छे मरियो, त्यतिखेर औचित्य नदेखेको अब नेकपाले, आवश्यकता नबुझेको त्यो नेकपाले अब बुझ्लान् कि नबुझ्लान्? फेरि हामीसँग बार्गेनिङ गर्ने अथवा अडान केही रहँदै पनि रहेन। हामी अलरेडी एउटा पक्ष सत्तामा गइसकेपछि निश्चित रूपमा हामी कहीँ अलिअलि कमजोर भएका छौँ, हाम्रो बार्गेनिङ पक्ष कमजोर भएको छ। मलाई लाग्छ कुरा यहाँसम्म हो।
अब उमाशङ्करजी, मधेस आन्दोलनले दिएको तपाईँहरूलाई म्यान्डेट, त्यसपछि निर्वाचनबाट आएको म्यान्डेट, यो दुईटा म्यान्डेट चाहिँ तपाईँहरूलाई यही अडानलाई छोडेर सरकारमा जानु अथवा हिजो जे अडान राखेको थियो त्यसलाई छोडेर त्यसबाट सिक्का पल्टिए जस्तो अर्का पाटोमा गएर सरकारमा गएरै संशोधन गर्ने, हिजो चाहिँ संशोधन नहुँदासम्म सरकारमा नजाने, आज चाहिँ सरकारमा गएर संशोधन गर्ने भन्ने त्यो चेन्ज आयो नि, यो चाहिँ तपाईँहरूले पाएको म्यान्डेट हो कि तपाईँहरूको इच्छा हो कि आवश्यकता के हो?
होइन, हामीले पटक पटक भनेका थियौँ संविधान संशोधनको प्रतिबद्धता या लिखित सम्झौता आइसकेपछि हामी सरकारमा जान्छौँ भनेर। यदि सरकारको हतार भएको भए हामी एक महिना डेढ महिना पहिला जान सक्थ्यौँ। तर अब आम जनताले बुझिराख्नु भएको छ कि अब एमालेको सरकार जो पहिलाको सङ्घीयता विरोधी भन्दा पनि मिल्छ, पहिलाको अब एमाले र प्रचण्डजी सङ्घीयता पक्षधर हुनुहुन्थ्यो पहिला, माओवादी भनेर एकीकृत माओवादी भन्ने, र एमाले भन्ने सङ्घीयता विरोधी रूपले चिनिन्थ्यो यो देशमा। तर अहिले दुइटै होइन, अहिले दुईटा शक्ति एक भइसकेपछि अब प्रचण्डजीले पनि म पनि सङ्घीयता पक्षधर छौँ र यता हाम्रो सङ्घीय समाजवादी फोरमका आदरणीय अध्यक्ष उपेन्द्र यादवज्यू पनि सङ्घीयताको उहाँ त ब्रिज के रोपक भन्दा पनि हुन्छ यो देशमा, बीजारोपण गर्दा हो त्यो भन्दा पनि हुन्छ।
त्यसरी तपाईँहरूले नै चिनाउनु भएको थियो बीजारोपण गर्ने व्यक्ति भनेर तपाईँले भन्नु खोज्नुभयो।
त अनि उहाँहरू अब छलफल केमा गर्नुभयो, हाम्रो पार्टीको भित्र पनि यो कुरामा डिबेट भयो। हामीले एउटै कुरा जान्यौँ कि अब जस्तै इन्डियाको तपाईँ हेर्न सक्नुहुन्छ, अरविन्द केजरीवालजीको दुई तिहाई बहुमतको सरकार, त्यहाँ कानुन पनि छ, तर केन्द्रको अहिले मोदीजीको सरकारले जुन अवस्था ल्याइदिएको छ त्यस्तै अब 7वटा प्रदेशमा एउटा प्रदेश 2 नम्बर प्रदेश भनेर मधेसवादी दलहरूको सरकार भएको कारण र अहिलेसम्मको तपाईँ हेर्न सक्नुहुन्छ कि बजेट विनियोजनका कुराहरू पनि यसमा पनि सङ्घीयताको आधारमा दिएको छैन।
होइन होइन, त्यसमा हामी एकछिनमा जान्छौँ।
त्यो हो
तर तपाईँहरूले सङ्घीयता विरोधी एमाले थियो, सङ्घीयताको पक्षधर माओवादी थियो, अहिले चाहिँ के प्रचण्डले केपी ओलीलाई सङ्घीयतावादी बनाइदिनु भयो भन्ने विश्लेषण हो?
हजुर हजुर होइन, अब उहाँको भाषा चेन्ज त भएछ पहिलादेखि। पहिला त सङ्घीयता सुन्नै नहुने, सङ्घीयता हुँदा देश टुक्रिन्छ। अहिले त उहाँ भर्खरै केही दिन अगाडि त टिभीको अन्तर्वार्ताबाट सुनेको छु, केपी ओलीज्यूले आफै मुखबाट भन्नुभएछ हो, मलाई त लाग्थ्यो सङ्घीयता दिँदा देश टुक्रिन्छ, तर सङ्घीयता दिँदा त देश मजबुतै हुँदो रहेछ भनेर आफै स्वीकार गर्नुभएको थियो उहाँले। अनि त्यो कारणले गर्दा जब हाम्रो जायज मागहरू, मधेसका जायज मागहरू यदि सम्बोधन गर्छ भने हामी त्यसको लागि सरकारमा गएका छौँ, यदि गरेन भने त हामी त सरकारबाट बाहिर पनि सक्छौँ।
हो, अहिले तपाईँहरूका बिचमा दुईटा पार्टीका बिचमा जो लामो सहकार्य गरेका पार्टी राजपाले सङ्घीय संविधान संशोधन गर्नका लागि, सङ्घीयतालाई बलियो बनाउनका लागि केही समय अडान राखौँ र त्यो अडानमा अडियो भनेदेखि बार्गेनिङ पावर पनि बढ्छ भन्ने कुरामा तपाईँहरूको फरक परेको ठाउँ चाहिँ कहाँ छ?
र हो हजुर, त्यो हाम्रो बीच कुनै कुरा भएको, त्यस्तो कुरा भएको छैन। बरु बीचमा म र मान्य रेणु यादवजीहरू स्पेसल राजपाको आदरणीय नेताजीहरूसँग सम्पर्क गएर अब यो बजेटको सिलसिलामा हामी के गर्ने छलफल गर्नको लागि उहाँको पार्टी कार्यालय पनि गयौँ। तर उहाँहरूले भोलि बिहानै 9 बजे फोन गरेर फेरि बस्छु भनेर भन्नुभयो। तर पछि हामी न्युजमा सुन्दाखेरि उहाँहरू प्रधानमन्त्रीज्यू कहाँ त्यही मधेसैको विषयमा राम्रैको विषयमा जानुभएको थियो, प्रधानमन्त्रीज्यू समक्ष डेलिगेसन जानुभएको थियो। यो कुरा पनि हामीले थाहा भएन, जबकि
सल्लाह नगरिकन जानुभयो उहाँहरू,
यो प्रश्न हामीले नै उठाएका थियौँ त्यहाँनिर। तैपनि यो सरकारमा जाने या नजाने विषयमा हाम्रो कहिले पनि त्यो बिचमा संयुक्त रूपले छलफल भएको छैन।
छलफल भएन।
अब राजपाका साथीहरू, राजपाका आदरणीय नेताजीहरू आफ्नो के भन्नुहुन्छ, आफ्नो पार्टीको नीति आधारले वक्तव्य दिनुहुन्थ्यो। हाम्रो उपेन्द्र यादवजी या हामी पनि आफ्नो पार्टीको नीति र सिद्धान्तको आधारमा हामी वक्तव्य दिएका छौँ, हामी माग पनि गरेका थियौँ। योभन्दा पहिला त उपेन्द्रजीले त लिखित सम्झौताको लागि त भन्नुभयो, सदनमै भन्नुभयो, हामी हाम्रो मधेसको मागको यदि लिखित प्रतिबद्धता आउँछ भने हामी सरकारमा जान्छु र सहयोग गर्छौँ, यो दुई तिहाई बहुमत हामी पुर्याउँछौँ भनेर उपेन्द्रजीले भनेकै हो।
अब
त्यति बेलामा त सदनै नि हाम्रो आदरणीय नेता राजेन्द्र महतोजीले त धेरै सम्झौता हेरे, गिरिजा प्रसाद कोइरालाजीको सम्झौता हेरे, धेरै सम्झौता हेरे, यहाँ बेइमानी भयो, त्यो भएर बिना सम्झौता निशर्त पनि जाने कुरा भयो त्यति बेलामा। तर त्यो आफ्नो किसिमले या प्रधानमन्त्रीज्यूले या प्रचण्डज्यूले आफ्नो तरिकाले उहाँहरू पनि कुरा गर्नुभयो। तर हामी जाँदा, हाम्रो पार्टी सरकारमा जाँदा राजपाको लागि हामी ढोका खोलेकै हौँ। अब किनभने अब आन्दोलनको पृष्ठभूमिबाट दुईटै पार्टी आएको हुनाले हामी राजपालाई पनि अहिलेको अवस्थामा पनि र मधेसको बुन्दामा पनि हामी छोड्न मिल्दैन र हामीलाई पनि उहाँहरू छोड्न मिल्दैन।
तर यहाँ सरकारमा जाने क्रममा चाहिँ छोडियो। अब म सुरेश कुमारजीसँग जान्छु।
होइन,
सुरेशजी, यो सहकार्य टुटाउनका लागि त भूमिका त राजपाको देखियो, किनभने हिजो उहाँहरूले बजेटका विषयमा पनि सहकार्य गर्न खोज्नु भएको रहेछ, त्यसको छलफलमा पनि तपाईँहरूले निरन्तरता दिनु भएन। तपाईँहरूको अध्यक्ष मण्डलले आफै गएर प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउने काम गर्यो, पछि उहाँहरूले समाचार हेरेर थाहा पाउनु पर्यो। त्यसपछि सरकारमा जाने सन्दर्भमा पनि यसरी जाउँ भनेर छलफल तपाईँहरूले गरेकै रहेनछ। अब गुनासो गर्ने ठाउँमा त तपाईँहरू रहेनछ नि,
कुरा यसरी बुझौँ, पहिला त यो बुझ्यौँ कि राजपा र फोरम नेपाल दुईटा अलग अलग अस्तित्व रहेको पार्टी हो।
त्यो बुझाइराख्नु पर्यो, किनभने फरक अस्तित्व छ पार्टीगत रूपमा, एजेन्डागत रूपमा चाहिँ छैन।
यो उस दुईटै पार्टीले आफ्नो आफ्नो किसिमले कसलाई भेट्ने, के कार्यक्रम ल्याउने, के गर्ने कुरा उसको आफ्नो आफ्नो विषय हो। यति कुरा हामी बुझ्यौँ। त्यसपछि रह्यो कुरा सहकार्य टुटाउने कुरा भएकै छैन। हामी उहाँले भने जस्तै हामी केन्द्रमा अथवा अर्को प्रदेशहरूमा सँगै चुनाव लड्ने अथवा कुनै किसिमको गठबन्धन पनि गरेको होइनौँ। हामी आन्दोलनमा सँगै चाहिँ हौ सधैँ सुरुदेखि नै। तपाईँको अब यो राजपा त 6वटा सेगमेन्टबाट बनेको पार्टी हो, एक वर्ष भर्खर भएको छ। त्योभन्दा अगाडि पनि जुन जुन पार्टी मिलेर राजपा बनेको छ त्यो सबै पार्टी हामी एकै ठाउँमा मोर्चामा थियौँ र सँगै हाम्रो आन्दोलनको एजेन्डाको यो कुराहरूमा हाम्रो ऐक्यमत्ता हुन्थ्यो होइन। र यो सरकारमा जाने कुरामा कहिले हाम्रो एकमतता रहेन। 64 सालमा जब पहिलो संविधान सभा भयो त्यसपछि हामी तमलोपामा थियौँ, तमलोपा सरकारमा गएन, फोरम सरकारमा गयो, सद्भावना पनि गयो। त्यसपछि अर्को बेला तमलोपा सरकारमा गयो, फोरम गएन। त्यसकारण यो कुराहरू के हो भने
होइन, त्यो हिजोको 64 होइन, 64देखि 70सम्मको पृष्ठभूमि एउटा थियो, 70 पछिको पृष्ठभूमि चाहिँ मधेस केन्द्रित राजनीतिमा अलिकति फरक पृष्ठभूमि बनेको छ।
छुट्टै अस्तित्वको पार्टी छुट्टै छुट्टै तरिकाले जाने नजाने कुरा भयो।
तपाईँहरू ठ्याक्कै एकै ठाउँमा पुग्नु भएको थियो, त्यति बेलापछि तपाईँहरू सरकारमा हुनुहुन्न थियो। 7 वर्षपछि फोरम सरकारमा छ, तर तपाईँहरू अझै सरकारमा पुग्ने चाहिँ
यो परिस्थिति हामीले धेरै पटक देखेका हौँ। झलनाथ खनालको सत्ता सरकारको बेलामा फोरम सरकारमा थियो, हामी बाहिर थियौँ।
हो, त्यसपछि सरकारमै छैन।
माधव नेपालको सरकारको बेलामा तमलोपा सरकारमा थियो, फोरम बाहिर थियो। बाबुरामको बेलामा तमलोपा सरकारमा थियो, सद्भावना सरकारमा थियो, फोरम बाहिर थियो। फेरि प्रचण्डको बेलामा फोरम सरकारमा थियो, हामी बाहिर थियौँ। त्यसकारण यो सरकारमा हुने नहुने तफसिलका विषयमा हामी यसलाई धेरै माइने पनि राख्दैन। यसले मुख्य कुरा हो मधेसको मुद्दाको।
मुद्दा
हिजोसम्म हामी सँगै लडेका, मलाई लाग्छ भोलि फेरि आन्दोलन भयो भने हामी सँगै लड्छौँ, यति हामीलाई विश्वास छ। फोरमको पनि बाध्यता छ, राजपाको पनि बाध्यता छ, मधेसी जनताको एउटा दबाब छ, हामी सँगै हुनुपर्ने। यो मुख्य कुरा के हो भने जुन हिसाबले, जुन तौल भन्छ नि, वजुद, जुन हिसाबले जानुपर्थ्यो त्यो हिसाबले गइएको छैन, वजन राखेन।
ओजन राखेन, त्यति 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 हल्का हुने कारण उमाशङ्करजी
हामीले दुई बुँदा हेर्दाखेरि एक मिनट, हामीले दुई बुँदालाई अध्ययन गर्यो भने दोस्रो बुँदामा त खालि सरकारमा सहभागी हुने कुरा भइगयो।
त्यो बुँदा गर्नका लागि मात्रै छ।
एउटा बुँदा छ जुनमा खास गरी संविधान संशोधन औचित्य र आवश्यकता भनिएको छ। यो धेरै भेग विषय हो।
त्यो भेग मात्रै होइन, त्यो हिजो प्रधानमन्त्रीले बोल्दै आएको
तपाईँले सुन्नु न, तपाईँले लगाएको कोट मेरो लागि औचित्य हुन सक्छ, तपाईँको लागि औचित्यपूर्ण हुन सक्छ। त्यसकारण यो कुरालाई कसरी परिभाषित गर्ने मलाई लाग्छ यो धेरै भेग विषय हो।
तपाईँ
यसमा कन्क्लुजनमा जान एकदम गाह्रो हुन्छ।
उमाशङ्करजी, तपाईँहरू एकदमै भेग विषयमा प्रवेश गर्नुभयो, जसले गर्दाखेरि अब राजनीतिमा अप्ठ्यारो आउने सङ्केतहरू देखिए, त्यसप्रति तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ?
हेर्नुहोस्, वास्तवमा भन्नु हो भने मधेसवादी दल राष्ट्रियमा परेको सङ्कट दूर गर्नको निम्ति भएको हो। वास्तवमा यदि यो देशमा भन्ने हो भने राष्ट्रियतामा आधारित मधेसवादी दल हो। राष्ट्र जोगाउनको निम्ति, राष्ट्रलाई स्वाभिमान दिलाउनको निम्ति र बोर्डर सुरक्षा समेत गर्नको लागि मधेसवादी दल भएको हो।
होइन, तपाईँहरूका राष्ट्रियताका विषयमा प्रश्न उठाउनेहरू अरू नै छन्।
अहिले होइन, अहिलेको अवस्थामा यस्तो बुझ्दा हुन्छ,
अहिले यहाँ चाहिँ कहाँनिर जाउँ भनेदेखि भेग विषयमा प्रवेश गर्न किन तयार हुनुभयो? तपाईँहरूको बाध्यता के हो?
कुनै यसो विषयमा छैन। हामीलाई संविधान संशोधन गर्न चाहेको हुँ मधेसी जनताको हकमा, र यदि अहिलेको सरकारले हामी यदि जाँदाखेरि दुई तिहाई बहुमत पुग्न जान्छ र इजिली रूपले हामी यदि प्रचण्डजी र केपी ओलीजी चाहे, हाम्रो प्रधानमन्त्रीज्यू चाहे, इजिली रूपमा अब संविधान संशोधन हुन्छ। यदि नभए हामी फेरि सरकारभन्दा बाहिर हुन्छौँ नि। तर अहिले हजुर
अब संविधान संशोधनको दुई तिहाई भन्दै हुनुहुन्छ नि तपाईँ, दुई तिहाईको कुरा गर्ने हो भने त हिजो काङ्ग्रेसले संशोधनको प्रस्तावै लगेको थियो, त्यसमा तपाईँहरूले संशोधनको प्रस्ताव ल्याउँदा विरोध गर्ने अवस्थै छैन। र काङ्ग्रेसले पनि भनिराखेको छ कि संविधान संशोधनका लागि प्रस्ताव उचित ढङ्गले आयो भनेदेखि सर्वसम्मत हुन्छ भनिराखेको छ। उसले दुई तिहाईको जरुरी कहाँनिर पर्यो?
हेर्नुहोस्,
तपाईँहरूलाई अविश्वास भएको ठाउँ कहाँनिर हो?
होइन, वास्तवमा यदि भन्नुहुन्छ भने अब यो विषय यदि अर्कोतिर डाइभर्ट हुन जान्छ, किनभने अब यो देश यदि मलाई यदि भन्नुहुन्छ भने बिगारेको काङ्ग्रेसै हो, यो देशको फ्याक्ट्रीहरू बिगारेको कङ्ग्रेस हो।
होइन होइन, यो सुन्नु न, यो आरोप तपाईँलाई यहाँ चाहिँ जरुरी किन छैन भनेदेखि संविधान संशोधनका पक्षमा ऊ छु भनेको छ आज पनि, होइन?
अहिले विपक्षमा हुँदा हो हो
र केही दिन अगाडि मात्रै काङ्ग्रेसका नेताहरूले भनेका थिए कि स्वाभाविक ढङ्गले आयो भनेदेखि दुई तिहाईको जरुरी हुँदैन कि सर्वसम्मत हुन्छ संविधान संशोधन प्रस्ताव। हिजो हामीले प्रस्ताव पेश गर्दाखेरि एमाले विपक्षमा थियो, आज त्यो ठाउँमा आइपुग्यो भने हाम्रो लागि खुसीको कुरा हो भन्ने चाहिँ उनीहरूको अभिव्यक्ति छ। अब तपाईँहरू दुईटा पार्टीबाट चाहिँ विपक्षमा रहनुहुन्न भनेदेखि संविधान संशोधनका लागि सरकारमा दुई तिहाई जरुरी छ?
सरकारमा जाने जरुरी छैन, तर सांसदमा दुई तिहाई संशोधनको लागि जरुरी छ।
दुई तिहाई होइन, सर्वसम्मत हुनेपछि दुई तिहाई किन चाहियो?
सर्वसम्मत त यही त तपाईँहरू के अब बुझिराख्नु भएछ या परिभाषा के कसो गर्नुहुन्छ। आजसम्मको इतिहासको नेपालको इतिहासमा म हेरेको छु, जब काङ्ग्रेस बलियो हुन्छ एमाले विरोध गर्थ्यो, एमाले अहिले कम्युनिस्टको सरकार बलियो छ, काङ्ग्रेस विरोध गर्छ। तर हामीलाई त्यही बाटोमा अब जनतालाई हेराउनको निम्ति अब यदि संविधान संशोधन हुँदैन भने हामी त त्यो सरकारमा बसेर चिपक्ने होइन।
विरोध कहाँनिर होइन, काङ्ग्रेसले विरोध गरेर त फेरि दुई तिहाईमा प्रश्न उठ्ने अवस्था छैन नि त अहिले त।
संविधान संशोधन हुँदैन भने हामी सत्ताभन्दा बाहिर पनि आउन सक्छु र आउँछु नै।
होइन, त्यसो भन्ने त तपाईँहरूको बाध्यता छ अहिलेसम्मलाई।
किन वार्ता होला?
अब नैतिकता पनि त जोगाउनु पर्यो नि। हिजो आन्दोलन गरेर मधेसका जनतासँग चाहिँ संविधान संशोधन नहुँदासम्म हामी यो सरकारमा जाँदैनौँ भनेर 4 वर्ष बिताउनु भयो।
होइन, त्यसो भनेको छैन हाम्रो पार्टीले, होइन, हाम्रो पार्टीले र हाम्रो नेताले र हामीले पनि दुई तीनचोटि
त्यसो भए त्यो 36 पटकसम्म केपी शर्मा ओली त्यति बेला प्रधानमन्त्री भएका बेला गरिएका वार्तामा तपाईँहरूले लिएको अडान चाहिँ के त?
हजुर
त्यो चाहिँ त्यस्तो काहीँ नभनिएको नभेटिएको चिज हो त 72 सालमा?
के होइन, त्यति बेला केपी ओलीजीको परिस्थिति बेग्लै होला। मध्य भन्न ऊ त्यति बेला उहाँ अब राष्ट्रियताको मुद्दा पहिलाको तपाईँको के हुन्थ्यो भने राजालाई जति ढोग्ने राष्ट्रियता हुन्थ्यो, अहिले मधेसी र इन्डियनलाई गाली गर्ने राष्ट्रियता हुन्छ नेपालमा, एकदम स्पष्ट रूपले बुझ्दा हुन्छ। म त्यो कारणले गर्दा अब उहाँहरूको राष्ट्रियताको परिभाषा कस्तो छ त्यो कुरामा हामीले बुझेअनुसार हाम्रो देशको शिर र झुक्न नदिने, हाम्रो बोर्डरको रक्षा गर्ने र हाम्रो राष्ट्र बचाउनको निम्ति हामी जे पनि गर्ने राष्ट्रियतामा हामीले बुझेअनुसार त्यतातिर हुन्छ। तर यो देशमा केही नेताहरूको परिभाषा अनुसार मधेसीलाई धेरै गाली गर्नुहोस्, बिहान गाली गर्नुहोस्, शाममा गाली गर्नुहोस्, अनि त्यो राष्ट्रियता हुन्छ। त्यो पक्कै राष्ट्रियता होइन। त्यो नै विखण्डन गराउन खोज्या हो यो देशमा। मैले त्यो भन्न खोजेको छु।
हो, त्यो खतरा टार्न तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, किनभने अब चलिपर्छ नि।
हो, अब एक्चुअली होइन, अब एक्चुअली यदि कुरा बुझ्नुहुन्छ भने अब दुनियाँलाई हामी मेसेज दिएका छौँ, मधेसवादी दल उपेन्द्र यादव सङ्घीय समाजवादी फोरम पनि कम्युनिस्टको सरकारलाई समर्थन दिएकै हो, सरकारमा गएर पनि सहयोग गरेकै हो। अब पनि मधेसी समुदायसँग यदि बेइमानी हुन्छ भने हामी फेरि अर्को मधेस आन्दोलन र विद्रोहमा जान्छौँ सरकार छोडेर। अहिले एउटा मेसेज रूपमा दुनियाँले हेरेको छ, केपी ओलीलाई हामी सहयोग गरिराखेका छौँ। दुइटै मधेसवादी दलले हामी भोटिङ पनि राष्ट्रपतिमा पनि दियौँ, हामीले निशर्त कुनै वार्ता नगरिकन दियौँ। प्रधानमन्त्रीको भोटिङमा पनि हामी निशर्त गर्यौँ। अहिले सरकारमा पनि उहाँले भने अनुसार कि संविधान संशोधन गर्छु भनेर मात्रै हामी सरकारमा गएका हौँ। हामीलाई पद र पैसाको लोभमा हामी सरकारमा गएको होइन। यो कुरा स्पष्ट रूपले बुझ्दा हुन्छ।
अब म सुरेश कुमारजीसँग आउँछु। उहाँले उठाएको प्रश्नमा तपाईँहरूको शङ्का छ कि छैन भनेर जोड्न खोजेको, यो कम्युनिस्टको सरकार भनेर। उपेन्द्र यादव कुनै समय त्यही कम्युनिस्ट पार्टीको एउटा लडाकु सिपाहीदेखि विभिन्न जिम्मेवारी सम्हालेर मधेसको राजनीतिमा जानुभएको, तपाईँहरूलाई केही त्यस्तो शङ्का छैन अहिले उपेन्द्र यादव चाहिँ कम्युनिस्ट नै भएको कारणले गर्दा कम्युनिस्ट सरकारमा जानका लागि अलि हतार गर्नुभयो भन्ने?
मलाई के लाग्छ भने राजपालले पनि यो सरकारलाई समर्थन गरेको हो, त्यो फोरमले पनि गरेकै थियो र अहिले सरकारमा पनि गइसक्यो। हामीले समर्थन गर्नुभन्दा पहिले 2 नम्बर प्रदेशमा जब फोरम र राजपाको गठबन्धन सरकार बन्यो, एमाले माओवादीले हामीलाई समर्थन गर्यो, त्यो आधारमा हामीले यहाँ दियौँ राष्ट्रपतिमा र प्रधानमन्त्रीमा।
गरेको यता तपाईँहरूले विश्वासको मत दिनुभयो,
त्यो मुख्य कुरा त्यही हो।
राष्ट्रपतिमा मत हाल्नुभयो, प्रधानमन्त्रीलाई विश्वासको मत दिनुभयो,
अहिले परिस्थिति कहाँ बदलियो भने केही दिन अगाडि नेकपा बन्ने बित्तिकै नेकपाको मलाई लाग्छ पहिलो एक्सन नै 2 नम्बर प्रदेशमा देखियो। 2 नम्बर प्रदेशमा नेकपाले मधेसी गठबन्धनलाई दिएको समर्थन फिर्ता लियो।
सरकारलाई दिएको विश्वासको मत लियो, तर
फेरि त्यसको 2 दिनपछि काठमाडौँमा के भयो भने फोरम र नेकपाको सहमति भयो, दुई बुँदे हामी सरकारमा जान्छौँ।
नेपाल कम्युनिस्ट पार्टी
हामीले बुझ्न नसकेको राजनीति यही हो। 2 नम्बर प्रदेशमा नेकपाले समर्थन फिर्ता लिन्छ,
त्यहाँनिर तपाईँहरूलाई अलिकति लिने, त्यसकै भोलिपल्ट काठमाडौँमा सहमति हुने।
काठमाडौँमा हामी तपाईँको सरकारमा जान तयार छौँ माला लगाएर।
यो शङ्कास्पद परिस्थितिको जस्टिफिकेसन चाहिँ के छ उमाशङ्करजी?
मलाई एकछिन मलाई भन्न दिनु, यहाँनिर हामीले बुझ्दै आएको राजनीति एउटा सिद्धान्त एउटा नीति, यहाँनिर हामीले नबुझेको यो हो खेल खास। र यो कुरा तपाईँले भने जस्तै पुरानो कुराहरू उपेन्द्रजी एमाले हुँदै माओवादी हुँदै फोरम मजाले मेहनत गरेर मधेसको मुद्दालाई उठाएर ल्याएको मान्छे हो, उहाँको सङ्घर्षलाई हामी सम्मान गर्छौँ।
को कम्युनिस्ट मोह
तर कुरा कहाँनिर आयो भने वास्तवमै भन्नुहुन्छ भने मधेस आन्दोलनमा जति मधेसी जनतालाई अपमानित केपी शर्मा ओलीले गर्यो त्यति कसैले गरेन। जब मधेसी युवाहरू गोली खाएर ढल्थ्यो नि, त्यसपछि ओलीजीले मधेसमा एक दुईटा आँप झऱ्यो भन्नुभयो। जुन दिन 26 लाख मधेसी जनता हुलाकी सडकमा हातमा हात जोडेर मानव साङ्लो बनाएको थियो, उहाँको प्रतिक्रिया आयो, यो मानव साङ्लो होइन, यो माखे साङ्लो हो।
माफियासँग
त्यही पार्टीका एकजना नेताले मधेसको जुन आकार छ नि भूगोल, त्यसलाई धोती भनेर भन्यो। लगायतका धेरै कुराहरू भन्यो जुन हामीलाई एकदम घोच्दै गयो। ओलीले गर्दा नै मलेठमा 8 जना मधेसी युवाहरूको हत्या भयो। म जबरजस्ती मधेसमा छिर्छु अनि फेरि त्यही ठाउँमा त्यही नेताले मधेसमा छिर्नु दिन्न भनेर जुन एउटा टसल थियो, त्यसकारण मलाई गाह्रो के लागिरहेछ भने हामी किन मर्यौँ र हामी किन सत्तामा गइरहेछौँ, हामीले सहज छैन।
त्यसको उत्तर दिन त्यति सहज छैन। अब त उमाशङ्करजी, अघिको प्रश्न,
हामी मर्नुको कारण के हो, हामी मर्नुको कारण के हो र हामी सत्तामा किन जाँदैछौँ, यहाँनिर धेरै कन्फ्युजन छ। जनता हामीलाई सोधिरहेछ यो के हो। अर्थात्
अब फर्स्टमा चाहिँ अघिल्लो प्रश्नमै जाउँ।
हजुर
उता प्रदेश नम्बर 2 मा 2 को सरकारलाई, मधेसी गठबन्धनको सरकारलाई विश्वासको मत फिर्ता दियो नेपाल कम्युनिस्ट पार्टीले। त्यसको भोलिपल्ट तपाईँहरूसँग दुई विधि सहमति भयो। त्यो दुई बुँदा मध्येको एउटा बुँदा चाहिँ तपाईँहरू सरकारमा सहभागी हुने थियो।
हजुर,
यसले देखाएको शङ्का, त्यो बुझ्न नसकेको कुरा, उहाँले समेत बुझ्न नसकेको कुरा तपाईँले बुझाउनुहोस् त, के भएर जानुभयो त्यस्तो?
हेर्नुहोस्, एक्चुअलीमा भन्नुहुन्छ भने हाम्रो र सरकारको सहमति प्रदेशको सहमति होइन। जस्तै हाम्रो सङ्घीय समाजवादी फोरम र राजपाको सहमति 2 नम्बर प्रदेशमा छ, केन्द्रमा पनि, केन्द्रमा छ, केन्द्रमा छैन।
होइन, राजपासँग जोडिनँ मैले। तपाईँहरूले बिना शर्त किन, एकछिन है, तपाईँलाई अलिकति क्लियर गर्छु म।
त्यस्तै अब म त्यही
तपाईँहरूले बिना शर्त नेपाल कम्युनिस्ट पार्टी, त्यति बेलाको अहिले आबद्ध भएका दलहरू नेपाल नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यी दुईटाको विश्वास निशर्त पाउनुभयो।
हजुर,
त्यसको बदला यहाँ प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई मत हालेर तपाईँले पैँचो तिर्नुभयो र बिग्रिएको सम्बन्धमा सुमधुर सम्बन्ध अगाडि बढ्यो भन्ने थियो। तर ठ्याक्कै अहिले तपाईँहरूकै नेतृत्वमा सरकार छ, राजपा त सहभागी मात्रै हो, त्यसलाई दिएको विश्वासको मत फिर्ता लियो। फिर्ता पनि के भनेर लियो भन्दाखेरि यो सरकार भ्रष्टाचारी हो भन्यो र यो सरकार राष्ट्रियताका सन्दर्भमा पनि प्रष्ट छैन, यसले राष्ट्रियतालाई सम्वर्धन गर्ने काम गर्दैन भनेर आरोप लगाएको छ। उता यता त्यही शक्ति जो राष्ट्रियताका विषयमा प्रश्न उठ्ने शक्ति छ, जो भ्रष्टाचारी छ, त्यो आएर यता विश्वासको मत दिएर लपक्क त्यो त स्वीकार गरे जस्तो देखियो।
अब भ्रष्टाचारी यदि तपाईँ अहिले नै 2 नम्बर प्रदेशको नेताहरूलाई भन्नुहुन्छ भने यहाँनिर देश चलाएको 2 नम्बर प्रदेशको धोती होइन, यो पक्का बुझिराख्नुहोस्। यहाँ रहेका शासक वर्ग, म त डाइरेक्टै, मलाई त अब नामै भन्नुपर्छ भने म भन्छु, शासक वर्ग जुन आर्य खस समुदाय भन्छ, म स्पष्ट रूपमा स्पष्ट केमा छु यदि भन्नुहुन्छ भने, वास्तवमा भन्नुहुन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल छ, तर यदि एक्चुअलीमा भन्नुहुन्छ भने व्यवहारमा लोकतन्त्र छैन।
होइन, नाम भन्दा पनि फरक पर्दैन।
हामी राजा राणालाई किन फाल्यौँ? एकल जातिको शासन भएको कारणले फाल्यौँ। हामी राजालाई किन फाल्यौँ? एकल जातिको शासनले को कारणले गर्दा फाल्यौँ। तर अहिले पनि लोकतन्त्र जस्तो देशमा एकल जातिको शासन छ, चाहे पार्टीको रूपमा जे होस्, त हुन त त्यही जातिबाट यहाँनिर आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम यिनीहरूको समुदायबाट आजसम्म यो सरकारले प्रतिनिधित्व गरेको छैन। यदि भन्नुहुन्छ भने एकल जातिको जुन आफ्नो जर गाड्नु भएछ, जबसम्म डेमोक्रेटको अनुभूति केमा हुन्छ भनेर अन्यता एउटा गरिबको छोरा पनि प्रधानमन्त्री बन्न पाउने, यो देशको कार्यकारिणी प्रधानमन्त्री हुन्छ, गरिबको छोरा पनि प्रधानमन्त्री बन्न पाउने, आर्य खसको छोरा पनि बन्न पाउने, तर दलितको छोरा पनि बन्न पाउने, आदिवासी जनजातिको छोरा पनि होइन।
होइन, छोराकै कुरा गऱ्यो भने त केपी शर्मा ओली पनि धेरै गरिब परिवारबाट हुनुहुँदो रहेछ।
तर अहिलेको हो त अहिले त्यतातिरको भ्रष्टाचार तपाईँहरू हेर्नुहुन्न, तर मधेसमा अहिले भर्खर अहिले होइन,
आजको दिनमा के स्ट्याटस छ त्यो फरक कुरा होला। होइन, यो प्रश्नको सवाल जवाफ त तपाईँ र म बिच हुन सक्दैन, किनभने तपाईँहरू जोसँग गठजोड गर्दै हुनुहुन्छ उहाँले आरोप हो।
हो होइन होइन, म भनिरहेको छु नि, 2 नम्बरको प्रदेशमा उहाँहरूसँग हामी कुरा गऱ्यौँ, उहाँहरू स्पष्ट रूपमा के भन्नुभयो भने सबभन्दा सरकार पछिको सबभन्दा ठुलो दल हामी, प्रतिपक्ष पाउने हामीले, र प्रतिपक्ष कङ्ग्रेसले 11वटा सिटले 2 नम्बर प्रदेशमा प्रतिपक्षको मेन प्रतिपक्षको प्रमुख प्रतिपक्षको भूमिकामा भएको कारणले पनि मलाई जसो लाग्छ कि अब उहाँहरू होइन, जस्तो होइन छ हो, प्रतिपक्षको लागि मेन होइन, मेन प्रतिपक्षीको लागि अब डेमोक्रेट मुलुकहरूमा के हुन्छ, प्रतिपक्षमा बसेर पनि जायज कामहरूमा समर्थन गर्नुपर्छ, एउटा अभ्यास बनाऊ भनेर आदरणीय प्रधानमन्त्री केपी ओलीजीले भन्नुभएको थियो।
अब तपाईँहरूले जस्तो लाग्छ त भन्नुहुन्छ, उहाँहरूले हामी प्रतिपक्षमा बस्छौँ, हाम्रो हैसियत प्रतिपक्षको हो भनेर उहाँहरूले त्यो विश्वासको मत फिर्ता लिनु भएको छैन।
हाम्रो सदनमा सायद त्यही कारणले गर्दा हामी उहाँहरूलाई सपोर्ट पनि गर्यौँ। त्यो प्रधानमन्त्रीमा विश्वासको मत पनि केपी ओलीजीलाई हाल्यौँ, राष्ट्रपतिमा मतदान पनि गर्यौँ हामी।
होइन, अब चाहिँ उहाँले बुझ्न नसकेको कुरा जुन दिन फिर्ता भयो त्यही दिन यता चाहिँ समर्थन गर्नुपर्ने कारण हुँदैन।
त्यो हो, त्यही म बुझाइरहेको छु। उहाँहरू अब ठुलो दल भइसकेपछि पनि सानो दल प्रतिपक्ष मेन प्रतिपक्षमा बस्छ अनि कम्युनिस्ट पार्टीले त्यहाँनिर समर्थन मात्रै हामीले जनाएको थियो, भोटिङमा समर्थन हामीले दिनुभएको थियो, त्यो फिर्ता लिएर प्रतिपक्षमा बस्नको लागि उहाँहरू जानुभयो।
धेरै लामो नजाउँ,
तर हाम्रो 2 नम्बर प्रदेशमा कम्युनिस्ट पार्टीसँग, अहिलेका कम्युनिस्ट पार्टीसँग कुनै सम्झौता छैन। हाम्रो त्यहाँको सम्झौता राजपा नेपालसँग मात्रै छ र हाम्रो सम्झौता चाहिँ केन्द्रमा कम्युनिस्ट पार्टीसँग हामी सम्झौता गरेर केन्द्रको सरकारमा हामी गएकै हौँ। तर 2 नम्बर प्रदेशमा उहाँसँग कुनै सम्झौता हाम्रो छैन। जब कुनै सम्झौता हुँदैन त उहाँ समर्थन फिर्ता गर्छ या समर्थन ल्याउँछ, त्यो उहाँहरूको विषय हो।
चित्त बुझ्यो तपाईँले उहाँले दिएको जवाब? तपाईँको शङ्का निवारण हुने खालको छ?
विषयवस्तु त्यस्तो होइन जस्तो लाग्छ, किनभने नेकपा अहिले ठुलो पार्टी भएको होइन। नेकपा एमालेकै 21 जना सांसद पहिला थिए, नेपाली काङ्ग्रेसको 19 जना अनि माओवादीको 11 जना।
11
19 भन्दा ठुलो त 21 हो नि।
हो,
त्यतिखेर पनि एमाले चाहेको भए प्रमुख प्रतिपक्षी बन्थ्यो, तर उसले के भन्यो भने म सत्ता पक्षलाई समर्थन गरेको हिसाबले मेरो नैतिकताले भन्दैन कि म प्रमुख प्रतिपक्षी बनु।
म प्रमुख प्रतिपक्ष बस्न सक्थेँ।
माओवादी पनि उसैसँग हामीलाई समर्थन गरे हो। बाँकी एउटा मात्रै पार्टी थियो नि नेपाली काङ्ग्रेस, जो प्रतिपक्षी निरन्तर मागिरहेको थियो, रोस्टम के अरे हाउस पनि अवरुद्ध गरेर पायो पनि।
काङ्ग्रेस पायो,
त्यो हिसाबले हामीले अब बाहिर कोही नरहेपछि नेपाली काङ्ग्रेस एउटै दल सबभन्दा ठुलो प्रतिपक्षमा उही हो, उसैलाई दिनुपर्छ भनेर हामीले दियौँ। नेकपा एमाले पहिला नै ठुलो थियो, बाहिरको सबभन्दा ठुलो पार्टी, तर उसले मागेको भए अथवा चाहेको भए त्यति बेलै पाउँथ्यो, तर उसले चाहेन, मागेन पनि।
थियो, चाहेको भएदेखि उति बेलैदेखि हुन्थ्यो।
अहिले मात्रै ठुलो भएको होइन एउटा। त्यस कारण यहाँ शङ्का के लाग्छ भने सत्ता समीकरण बदलिन्छ कि 21 र 11 जोडेपछि 32 भयो होइन। पहिला पनि उनीहरूको सहकार्य लगभग सँगै भइरहेको थियो। जब यहाँ खास गरी यहाँ जब मलाई लाग्छ कुरा मिलिसक्यो, त्यसपछि मलाई लाग्छ त्यहाँ पनि समर्थन फिर्ता लिएको अथवा कुरा नमिले
कनेक्सन कतै न कतै हुन सक्छ भन्ने तपाईँको शङ्का
होइन, यदि त्यसलाई नमान्ने हो भने पनि समर्थन फिर्ता किन लियो भन्ने कुरा म उहाँलाई भन्दा पनि नेकपाले किन फिर्ता लियो भन्ने कुरा हामीलाई चित्त बुझिरहेको छैन। उहाँलाई अब किन बेकारमा उहाँले नै त्यसको जवाब दिनुपर्छ जस्तो लाग्दैन मलाई। तर नेकपाले किन समर्थन फिर्ता लियो त्यो त यदि प्रतिपक्षकै भूमिकामा जानु थियो भने, प्रतिपक्षी दलको मान्यता नै पाउनु थियो भने 21वटा सदस्य भएको पार्टी सबभन्दा ठुलो पार्टी त काङ्ग्रेसभन्दा पनि दुईटा सदस्य बढी भएको पार्टी त्यही थियो।
त्यही थियो।
त्यही भएर यो कुरा यहाँनिर मिलिरहेको छैन।
तात्पर्य चाहिँ त्यो दुईटा पक्षको विश्वास गर्न लायक बनिसकेको छैन।
त्यसकारण
अब म उमाशङ्करजीसँग जान्छु। उहाँले शङ्का गरिहाल्नुभयो कि यसको सत्ता समीकरणमा पनि कुनै स्वार्थ हुन सक्छ, तपाईँहरूले सेटिङ गरेको हुन सक्छ कि उता विश्वासको मत फिर्ता लिने, राजपासँग द्वन्द्व हुन्छ, त्यसपछि
कुनै स्वार्थ हाम्रो छैन, स्पष्ट रूपमा होइन, स्पष्ट रूपमा अहिले होइन, स्पष्ट रूपमा उमाशङ्कर अगरिया एज अ केन्द्रीय सदस्य र सङ्घीय समाजवादी फोरमको तर्फबाट धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को मान्य पनि हो, प्रतिनिधि सभा सदस्य। म माउन्टेन टेलिभिजनमा एकदम स्पष्ट रूपमा आम जनसमुदायलाई के स्पष्ट पार्न चाहन्छु भने 2 नम्बर प्रदेशको हाम्रो समझदारी राजपासँग छ, नेपाल कम्युनिस्ट पार्टीसँग छैन। त्यो कारणले अब उहाँ फिर्ता किन लिनुभयो नलिनुभयो ठिक छ, उहाँको कुरा होला। तर यो नेपाल सरकारसँग, अहिलेको सरकारसँग या केपी ओलीजीसँग या प्रचण्डजीसँग हाम्रो त्यस्तो 2 नम्बर प्रदेशको हिसाबले कुनै समझदारी छैन। हाम्रो मेन भूमिका 2 नम्बर क्षेत्रमा विकास गराउनको निम्ति र मधेसी जनसमुदायलाई, आदिवासी जनजाति थारूलाई जुन संविधानमा उपेक्षित गरिएको छ त्यो मुद्दा सम्बोधनको निम्ति हामीले केपी ओलीजीसँग, प्रचण्डजीसँग प्रतिबद्धता गरेर सरकारमा गएको हौँ। यो स्पष्ट छ र यो क्लियर रूपले म भन्न चाहन्छु कि राजपा र फोरम, सङ्घीय समाजवादी फोरमको गठबन्धनको सरकारलाई कुनै शक्तिले हलाउन सक्दैन,
अब उहाँले शङ्का गरेको जस्तो सत्ताकै कुरा गर्ने हो भनेदेखि उपेन्द्र यादव सरकारमा जानलाई अलिकति हतार गरेको जस्तो लागेको छ उहाँहरूलाई, होइन? उहाँहरूकै कुरा मान्ने हो भने यसलाई उपेन्द्र यादवको कम्युनिस्ट मोह भनेर विश्लेषण गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
किन
किनभने हाम्रो पार्टीको नामै हो सङ्घीय समाजवादी पार्टी। उपेन्द्रजी समाजवादी विचारधाराको नेता हुनुहुन्छ।
होइन भन्न त केपी ओलीले पनि त यो नेपाल कम्युनिस्ट पार्टी भनेको संयोगले राखिएको नाम हो, यो कम्युनिस्ट होइन भन्नुहुन्थ्यो, त्यस्तै होला नि त फेरि।
होइन होइन, उहाँ जे भन्नुहुन्छ उहाँको कुरा हो, तर उपेन्द्रजीको कुरा यदि उपेन्द्र यादवजीको कुरा भन्नुहुन्छ भने उहाँ मधेसको मुद्दामा आजसम्म देखिएको र प्रमाणित भइसकेको छ।
होइन, उहाँले मधेस आन्दोलन गरे पनि आजसम्म म कम्युनिस्ट होइन, म कम्युनिस्ट भन्दा फरक धारमा उभिएँ, कम्युनिस्टलाई छोडेँ र त्यो बाद म मन पराउँदिनँ भनेर त आजसम्म भन्नुभएको छैन।
उहाँको विषयमा
उहाँले कम्युनिस्टको राजनीति गरेर आउनुभएको छ।
एकदम स्पष्ट रूपमा भन्नुभएको छ। उहाँ यतिसम्म भनिदिनु भएको छ सप्तरीयमा, त्यो न्युजमै, तपाईँहरूकै न्युजमा म सुनेको छु कि विश्वमा एउटा चाइना देशमा मात्रै कम्युनिस्ट सफल भएको छ भनेर, यो नेपालमा पनि हुँदैन भनेर स्पष्ट रूपले उहाँको अभिव्यक्ति थियो।
तर अहिले परिवर्तन भयो नि त, हुने रहेछ भन्ने थाहा पाउनुभयो नि।
होइन, सरकारमा जानु बेग्लै कुरा हो। सरकार हेर्नुहोस् त, सबै एकैचोटि यदि जोडिदिनुहुन्छ भन्ने होइन। खाना यदि कोही खान्छ भने कोही शाकाहारी हुन्छ, कोही मांसाहारी हुन्छ, त्यो बेग्लै कुरा हो। तर सरकारमा जानु र अधिकारको कुरा बेग्ला बेग्लै कुरा हो। सरकारमा हामी अधिकारको निम्ति, अधिकार प्राप्तिको निम्ति र विकास प्राप्तिको निम्ति गएका छौँ। यस्तो होइन कि सरकारमा गइसकेर हामी मधेस मुद्दा बिर्सिसकेका छौँ। हाम्रो नेता हिजै सदनमा एकजना केन्द्रीय सदस्यले उठाइदिनु भएको छ, सरकारको बजेटकै विरोध गर्नुभएको छ। एकतिर तपाईँको हाम्रो माननीय अध्यक्षज्यू के भन्नुहुन्छ, शपथ ग्रहणमा जानुभएको थियो, एकतर्फ हामी उठाएकै हौँ।
होइन, त्यस्ता विरोध चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै सांसदले पनि गरिरहेका छन्, होइन?
हाम्रो आवाज होइन, हाम्रो आवाज सरकार, सदन, सडक होइन।
अब विरोधलाई नै आधार मान्ने हो भने एकजनाले गरेको विरोधले पार्टीलाई प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने अर्को प्रश्न त भइहाल्छ, होइन?
हजुर,
सँगसँगै अब उपेन्द्र यादव सरकारमा गइसकेपछि कति समयभित्र संविधान संशोधन हुन्छ, तपाईँहरूको समझदारी के हो?
त्यो एक्चुअली समयको किटान भएको छैन। तर अब केपी ओलीजीको सरकारलाई या अब हाम्रो सरकार पनि भन्न मिल्छ, किनभने हामी सरकारको पक्षमा गइसकेपछि यो सरकारलाई संविधानमा जति उल्झेको 92% जनताले लेखेको संविधान मलाई लाग्छ तुरुन्तै तुरुन्तै उल्झिराखेको अवस्था छ। जबसम्म संशोधन हुँदा हुँदै अगाडि बढ्दैन भने यो सरकार पनि फेलुअरतिर जान्छ, मैले बुझेअनुसार। अब सुरक्षाको हिसाबले पनि, जे हिसाबले पनि यो संविधानलाई यदि म भन्छु पूर्ण संविधान होइन। जबसम्म आदिवासी मधेसी जनजातिहरूको अधिकार समेटिँदैन तबसम्म पूर्ण संविधान मान्न सकिँदैन। र यो संविधान विभेदको रूपमा बनाइएको संविधान हो। हामी अहिले पनि हामी भन्छौँ, हामी चुनावमा गएछौँ राष्ट्र बचाउनको निम्ति
अब सरकारले त त्यो संविधान कार्यान्वयन गर्ने दायित्व हुन्छ, तपाईँहरू विभेदकारी संविधान कार्यान्वयनको लागि जान्छ।
हो। त्यो हामी संशोधन गर्दा गर्दै जाने हो। त्यसलाई यही कुरा बुझ्नु आवश्यक छ तपाईँको माध्यमबाट आम जनसमुदायलाई कि हामी सरकारमा गइसकेपछि संविधान संशोधन गर्दा गर्दै हामी कार्यान्वयनतिर जाने हो।
सुरेशजी, संविधान संशोधन कहिलेसम्म हुन्छ भनेर किटान गरिएको छैन, उहाँले नै भनिसक्नुभयो कि त्यहाँ बुदामा पनि छैन, समझदारीमा पनि छैन।
छैन।
अब तपाईँहरू चाहिँ संविधान संशोधनलाई कति समय कुर्नुहुन्छ, तपाईँहरूको धैर्यता कति हो?
अब
तपाईँहरूले त सरकारले दिएको विश्वास तोड्छौँ हामी, संविधान संशोधनको प्रतिबद्धता आएन भने भनेर भन्नुभएको थियो
निर्वाचनपछि जुन साइजमा नेकपा एमाले र नेकपा माओवादी आयो र त्यसको पछि जुन हिसाबले उहाँहरूको बिचमा पार्टी एकीकरण भयो, त्यसलाई हामीले सकारात्मक लिएका छौँ।
र अहिले एकीकृत भयो।
हिजोसम्म धेरै फ्याक्टरहरू हुन्थ्यो नेपाली पोलिटिक्समा, जस्तो कि देउवाकै सरकारले पनि संशोधनलाई लग्यो, तर त्यही नेकपा एमाले हाम्रो संशोधनलाई पास हुन दिएन। त्यसकारण हिजोसम्मको चरित्र, हिजोसम्मको उनीहरूको हिँडाइ हामीले बुझेअनुसार हामीलाई विश्वास छैन कि यो केपी ओलीको सरकारले, मलाई लाग्छ उसले जे भोट पाएको छ नि त्यो मधेसीलाई गाली गरेर नै पाएको।
पाएको
त्यही त्यसकारण त्यो मूर्ख राजनीतिज्ञ होइन, उसले आफ्नो भोट ब्याङ्क खसाल्न चाहँदैन। त्यसकारण हामीलाई कमसेकम के लाग्छ भने जो पार्टीले हाम्रो संशोधनलाई असफल गर्यो त्यसले मलाई लाग्छ कि यो हाम्रो संशोधन पास हुन देला जस्तो लाग्दैन।
त्यसो भए सङ्घीय समाजवादी फोरम फस्यो?
एउटा कुरा। अर्को के भने अब म तपाईँहरूलाई विषयमा आउँछु। निर्वाचनपछि जुन हिसाबले ठुलो पार्टी भयो, हामीलाई के विश्वास लाग्यो भने अब चाहिँ हिजोसम्म जुन हुन्थ्यो नि फलानु पार्टीले गरेन र भएन, अब यो एउटा पार्टी हो जसलाई हामीले समर्थन दियो भने दुई तिहाई पुग्छ र हिजो जस्तो फेरि हामीसँग दुई तिहाई भएन, माफ गर्नु सकिएन भन्न सक्ने अवस्था रहेन।
रहेन।
त्यसकारण यो सरकारलाई हामीले समर्थन दियौँ। हाम्रो चाहना के थियो भने यो सरकारलाई समर्थन दियौँ र हामीले चाहेकै अनुसार त नहुन सक्छ, तर एउटा मधेसी जनताको चाहना अनुसारको पुरै नभए पनि केही हदसम्म भए पनि संविधान संशोधन हुन्छ भन्ने विश्वासका साथ नै हामीले यो सरकारलाई समर्थन दिएका छौँ अहिलेसम्म। अब र यो कुरा धेरै दिन त कुर्न सकिँदैन, एउटा यसको टाइम बाउन्ड हुन्छ।
त्यो भनेको कति
हामीले त्यसको पनि हामी स्पष्ट भइसकेका छैनौँ कि कहिले दिनसम्म, तर हामी चाहँदैनौँ 25 गते हाम्रो पार्टी बस्दैछ, 25 गतेबाट हामी निर्णय गर्छौँ।
निर्णय गर्नुहुन्छ पार्टीबाट? अब तपाईँको संविधान संशोधनको कुरा छ नि, हिजो तपाईँहरूले उठाएका कुराहरू धेरै छन्, त्यो 36 37 बुँदे, 22 बुँदे, पछि आएको 11 बुँदे होइन, तपाईँहरूका संशोधनका प्रस्तावहरू छन्। ती प्रस्तावहरूमा सबैभन्दा बढी तपाईँहरूले चासोका रूपमा उठाएको विषय भनेको प्रदेशको सीमाङ्कनको विषय।
सीमाङ्कन हो।
त्यो विषय अबको संशोधनमा तपाईँहरूको अडानमा रहन्छ वा त्यसमा परिवर्तन आउँछ?
मलाई लाग्छ मधेसको समस्या नै अथवा मधेसको एजेन्डामा सबभन्दा यदि क्रम गर्ने हो भने सबभन्दा पहिले सीमाङ्कन नै आउँछ।
आउँछ।
मधेसी जनता जुन हिसाबको चाहना राखेको थियो, मलाई लाग्छ हामी 63 सालदेखि मधेस आन्दोलन सुरु भयो, 63 सालको एउटा मात्रै धेरै बुलन्द नारा थियो, समग्र मधेस एक प्रदेश।
एक प्रदेश।
भट्टराईको सरकारको बेलामा तपाईँको दुई प्रदेश भइरहेको थियो, तर यही साथीहरूले मधेसलाई टुक्रा गर्नु हुँदैन, एकै प्रदेश चाहिन्छ भन्यो, त्यो पनि हामीले गुमायौँ एक हिसाबले। अहिले आएर मधेसलाई 6 टुक्रा गरिएको छ। 2 नम्बर प्रदेश बाहेक कुनै पनि प्रदेशमा मधेसीको प्रतिनिधित्व हुन सकेको छैन। भोलिको दिनमा कतै पनि मधेसीले त्यसको सरकारमा नेतृत्व गर्न पाउँदैन। त्यसकारण हाम्रो चाहना के छ भने यो 2 नम्बर, पश्चिममा 5 नम्बर है, कमसेकम दुई ठाउँमा भए पनि मधेसीले त्यहाँको नेतृत्व गर्न पाउन् भन्ने हिसाबको यदि संरचना हुन्छ भने, भौगोलिक त्यो किसिमको प्रदेश बनाइन्छ भने हामीलाई लाग्छ त्यो एउटा समाधान हुन्छ। अर्को प्रतिनिधित्वको सवाल हो।
त्यसो भएन भने स्वीकार्य हुन्छ कि हुँदैन?
दोस्रो त्यति भयो भने हामीलाई स्वीकार हुन्छ, भएन भने स्वीकार हुँदैन।
त्यसो भएन भने त्यो अडान छोड्नु। अब हामीसँग थोरै समय छ।
हामी राजपा नसकौला, फोरमले नसक्ला, नगर्ला, धेरै फोर्सहरू छ मधेसमा जसले गर्छ भोलि गएर। त्यसकारण हामीलाई पनि गाली गरिरहेछ नि त। हामी यति समय आइसक्दा हामीलाई त आत्मसमर्पणवादीसम्म, संशोधनवादीसम्म भन्नेहरू छन् नि मधेसमा, तिनीहरूले छुट्टै मलाई स्टेट चाहिन्छ, राज्य चाहिन्छ, देशै चाहिन्छ भन्नेहरू छन्। हामी मिडल फोर्स हो जसले मधेसलाई बचाएर राखेका छौँ।
उमाशङ्करजी, अब तपाईँले उहाँले भने जस्तो तपाईँहरूको पनि अडान समग्र मधेसमा दुईटा प्रदेश चाहिँ प्रतिनिधित्व हुन सक्ने, मधेसीले नेतृत्व गर्न सक्ने हुन् भन्ने उहाँले कुरा राख्नु पनि, यदि त्यसो भएन भने स्वीकार्य हुँदैन भनेर तपाईँहरू त्यस्तै अवस्थामा हुनुहुन्छ?
होइन, एक्चुअलीमा यदि भन्नुहुन्छ भने म के भन्न चाहन्छु भने अब यो सीमाङ्कनको विषय छँदैछ, सीमाङ्कनको विषय छँदैछ, हामी त्यता सीमाङ्कनलाई पनि सुधार गर्ने प्रक्रियामा हुन्छौँ।
छोटोमा
तर अरू अरू जुन अधिकार खोसिएको छ संविधानले, एउटा दुईटा अधिकार बजेट भाषणको सन्दर्भमा केपी ओलीजीले सम्बोधन गरिसक्नु भएको छ, जस्तै नागरिकतामा अङ्गीकृत जन्मसिद्धको
उहाँले तपाईँहरूले उठाएको विगतको माग होइन कि संविधानको कार्यान्वयनको सन्दर्भमा चाहिँ
युवाहरूको होइन, त त्यही मागै थियो हाम्रो। त्यो नागरिकताको समस्या हल भनेको हाम्रो मधेसवादी दलको माग थियो। त्यो एउटा दुईटा माग मुखले सम्बोधन गरिराख्नु भएको छ, अब कार्यान्वयन गर्नु छ त होइन होइन
अब खालि म एउटा ठोस यस नोमा एन्सर पाउन चाहन्छु कि यो सीमाङ्कनको विषय अब तपाईँहरूको अडानको विषय हो कि होइन?
होइन, अडानको विषय हो, सीमाङ्कनको विषय पनि अडानकै विषय हो हाम्रो।
तर
तर हामीले बढी उपलब्धि लिनको लागि म एकदम स्पष्ट पार्न चाहन्छु, अहिलेको हामी सरकारमा जुन गएका छौँ भने अहिलेको कम्युनिस्टको सरकार या शक्तिशाली सरकारसँग मधेसको जायज मागहरू उहाँबाट लिनको निम्ति या संविधानमा संशोधनको निम्ति मात्रै हामी सरकारमा गएका छौँ।
सीमाङ्कन छोडेर बाँकी कुरा पनि आउन सक्छ होइन त?
सीमाङ्कन त छँदैछ हाम्रो,
त्यसलाई थाती राख्नुहुन्छ।
त्यसलाई थाती राख्छु।
हस्, समय र विचारका लागि दुवैजनालाई धन्यवाद। तपाईँहरूको गठबन्धन तपाईँहरूको अधिकार प्राप्तिका लागि एकीकृत रहोस् वा एकीकृत नरहेर पनि तपाईँहरूका एजेन्डामा तपाईँहरू सफल हुनुहोस्, शुभकामना छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।